वितरण गर्ने, प्रत्येक विद्यार्थी 50 जनालाई चाहिँ झोला वितरण गर्ने कार्यक्रम थियो र उक्त कार्यक्रममा 24-26 जना विद्यार्थी मात्रै, 27 जना विद्यार्थी मात्रै सहभागी भएर झोला लैसक्नुभयो र बाँकी 23 जना विद्यार्थीहरू चाहिँ झोला लैजान बाँकी नै थियो र विद्यालय लागिसकेपछि त्यसलाई वितरण गरौँला भनेको यसलाई अलिकति ढिलो हुन गएको छ। करिब करिब 1-1.5-2 महिना भइसक्यो। तथापि हामी ढिलै भए पनि यो झोला वितरणको कार्यक्रमलाई चाहिँ जोड्न गइराखेका छौँ। विद्यालयमा आउनु भएको छ, उहाँहरूलाई हार्दिक स्वागतसहित आसन ग्रहणको लागि जनप्रिय सामुदायिक वनका अध्यक्ष हुमादेवी बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस विद्यालयका प्रधान अध्यापक नेत्र प्रसाद खनालज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गरेँ। यसै गरी विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष राजकुमार योगीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। निवर्तमान प्रधान अध्यापक वासुदेव बेलवासी सरलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। जनप्रिय सामुदायिक वनका सचिव हरि सुवेदीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। हाम्रो यस विद्यालयका पूर्व प्रमुख मुक्ति प्रसाद शर्माज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। र हाम्रो यो कार्यक्रमलाई फोटो भिडियो बनाउनको लागि एकदम तल्लीन भएर लागिरहनुभएका हाम्रा चाहिँ पत्रकार साथी बालकृष्ण थापाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। अब धेरै कुरा नगरी सिधै अध्यक्षज्यूबाट हाम्रा विद्यार्थीहरूको म नाम बोलाउँछु र क्रमशः झोला हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष उभिदिनु होला।
ताली बजाऊ।
ताली बजाऊ।
फटाफट सबैलाई झोला दिनुहोस्, त्यसपछि ग्रुपमा ठ्याक्क फोटो खिच्नु।
अनि बालिका कुमार,
हुन्छ।
बालिका कुमार, सुजाता कुमार,
बसेकाले ताली बजाए है।
बसेकाले ताली बजाऊ। अस्मिता नेपाली, रबिना कुमार, सन्दीप कुमार, सन्दीप कुमार, अविनाश कुमार,
है, एकछिन है, एकछिन है।
किन आएको छैन?
एकजना आउँछ।
असीम कुमार,
शिशु
नारायणी कुमार, सिर्जना चुनारा आज छैन, कार्तिका कुमार, विष्णु कुमार, सबिना कुमार, सन्दीप थारू, सन्दीप थारू, खै थारू कहाँ
त्यो त गइसक्यो आएर, गइसक्यो त,
सन्दीप थारूले लैसक्यो र कति बेला आएर ल?
गइसक्यो अरे त कुच्चा त कुच्चे हो।
यहीँ हालेर अगाडि आइसक्यो।
बच्चा लाग्छ
साक्षी विक, आदित्य रोका,
सानो सानो छ म्याडम,
आदित्य लामा,
हो।
सलिना कुमार, आर्जु योगी। पैसा सिधै कि 50 जना विद्यार्थीहरूलाई झोला वितरण गर्नुभएकोमा जनप्रिय सामुदायिक वनका सम्पूर्ण टिम र जनप्रिय सामुदायिक वन परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्नको लागि हाम्रो यस विद्यालयका प्रधानाध्यापक नेत्र प्रसाद खनाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म पनि यतिमा बिदा हुन चाहन्छु। धन्यवाद।
विद्यालयमा जनप्रिय सामुदायिक वनका अध्यक्षज्यू, सचिवज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, सहकर्मी सरहरू र पत्रकारज्यू अनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विद्यालयको अवस्था हेरिकन र विद्यार्थीहरूको आर्थिक अवस्था हेरिकन नजिक रहेको सामुदायिक वनले आर्थिक अभावमा गुज्रिरहेका विद्यार्थीहरूलाई एउटा सामान्य एउटा सहयोग गरेर झोला प्रदान गरेर विद्यार्थीहरूको लागि सहयोग प्रदान गर्नुभएको छ।
तिमीहरू उभिने गर नि त, काम सक्नु त। उभियो त। ल सानो मान्छे लगाइदिनु।
यसको लागि सामुदायिक वन अथवा जनप्रिय सामुदायिक वनका सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण सामुदायिक वनका सदस्य लगायत सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रममा अन्त्य गरेको घोषणा गर्न चाहन्छु।
अगाडि लैजा।
हस्, धन्यवाद।
ल।